ठग, अपराधी, भ्रष्टाचारीहरू, यसो न देखाएर खान खोज्नेहरू सबको पत्ता साफ हुन्छ यो कानुनले। होइन, यसमा आज लुपहोल यदि हामीले खडा गऱ्यौँ भने अहिले जसरी देश चलेको छ यहाँभन्दा खत्तम हुन्छ फेरि। अहिले जानुहोस् त 18-20 हजार मुद्दा छन्, मान्छेहरू झुन्डिएर मरेको छ, पैसा दिने मान्छेहरू। अदालतमा न मुद्दा चल्छ, वकिल कार्यालयमा गयो, न्यायाधीशले आदेश नल्याएर पुलिस पक्रिँदैन, अनि बिचरा त्यो पैसा दिने कि अदालतमा गएर वकिलको पैसा तिर्ने।
तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भनेपछि अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भने तर यो लिबरल हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ, त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ, दुवै पक्षलाई मेलमिलाप गर्ने ठाउँ राखेनौँ। पछिल्लो हाम्रो कानुन एकदम कडा, तर त्यसलाई परिपालना एकदम घटेर गएको छ।
दुईटा मान्छे मोटाउँछन् यसमा, सबभन्दा बढी सरकारी वकिल र न्यायाधीश मोटाउने हो यो। त्यो भए हुनाले यो कानुन अहिले आज जो बन्दैछ यो हामीले बनायौँ भने अब 100 वर्ष लागू होस् न, किन फेरि संशोधन गर्न नबन्ने हिसाबले होस्। त्यो भए हुनाले यो जो मुद्दा यहाँ जानेर 30 दिने कुरा अनि अपराधीलाई पनि सोध्नुपर्छ भन्ने कुरा, यस्तो कुराले चाहिँ भोलि आउने भविष्य, आज जुन हामी टेबलमा बसेका छौँ यो टेबलले भोलि आउने युवा पुस्ताको भविष्य बर्बाद पार्छ। त्यो भए हुनाले मैले के भनेर सोचिरहेको छु भने हामी सबैले यहाँ कुरा पनि भयो, यो 30 दिने म्याद यो केही पनि राख्नु पर्दैन, सिधै तपाईँको मुद्दा चलाउने र अनि स्पष्ट यो विधेयकमा अब कहाँ लेख्ने हो, प्रस्तावनामा लेख्ने हो कि या तपाईँको इन्डिङमा लेख्ने हो कि, सिधै के लेख्नु आवश्यक छ भने ब्याङ्किङ कसुरको मुद्दामा पीडित पक्षले अदालत जानु पर्दैन, पीडक जाने हो अदालत, पीडित पक्ष राज्य कहाँ जाने हो, राज्यको कामै के हो त? यदि तपाईँको मैले सभापतिज्यूले मलाई चेक दिएर मैले पैसा दिनँ भने सभापतिज्यूको त अधिकार के छ भने प्रहरीमा जाने हो नि त। अब प्रहरीले त्यो मुद्दा लिँदैन, तपाईँले आफै वकिल खर्च गरेर आफै तपाईँको लयरलाई पैसा दिएर काम गर्नु राज्यको काम चाहिँ के हो?
आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ। गर्नु त गर्छ, हामी सक्ने होइन, अनि फुत्किन्छ। यो व्यवहारिक रूपमा त मान्छेको थाहा हुँदैन, सही हो, कहिले 30 दिन चाहियो, 40 दिन चाहियो होला, 10-20 दिन चाहियो होला, त्यो ठिक थियो। अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म, कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन।
सिधै तपाईँको मुद्दा चल्ने, यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि मैले अघि पनि भने अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो। त्यो भए हुनाले यसमा चाहिँ 30 दिने म्याद नराखौँ, सिधै कारवाही गर्ने कुरा गरौँ। यो सूचना दिनु पर्दैन भन्ने धारणा हो मेरो चाहिँ। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भए हुनाले हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले।
पहिला नै उसले कति समय त यसै त्यो चेक लिनलाई बिहोरिहाल्यो, त्यसपछिको एक महिना भनेको त्यो ठुलो समय होइन। तर अघि हाम्रो माननीय ले भने जस्तै त्यो चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के। त्यो गइहाल्यो, मैले दिइहालेँ, कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त खुसी नै हुन्छ।
यो कसले चलाइराख्नु भएको छ यो स्ल्यासहरू? माथि जाउँ त, सचिवज्यूले चलाएको हो यो कमा जाउँ न अलि माथि है। हो, यो बैङ्क भन्नाले जुन परिभाषा छ, अब बैङ्क भन्नाले प्रचलित कानुन बमोजिम कदेखि भन्ने कुरा भयो, तल वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख ग र घ भनेको छ। अब मैले अब भन्न खोजेको कस्तो भनेपछि यो जुन सहकारी ब्याङ्क छ यसलाई त ब्याङ्कको परिभाषाभित्रै राख्नुपर्छ, तल थप्नुभन्दा पनि परिभाषामा राख्यो भनेपछि के हुन्छ भने परिभाषामै आइदियो भने भोलि ब्याङ्कलाई ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नलाई त्यही मुद्दा चल्छ के अरे। अनि त्यो भए हुनाले यो जुन सहकारी ब्याङ्क छ, कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो त्यो छ भनेपछि त अब यो परेन। अब त्यो यदि होइन भने त परिभाषामा सहकारी सङ्घ संस्था भन्नाले सहकारी ऐन 48 यो सङ्घ संस्थाको कुरा भयो। ब्याङ्किङबाट ब्याङ्किङ कारोबार स्वीकृति प्राप्त गरेको सहकारी सङ्घ संस्था सङ्घ सम्झनु पर्नेछ भन्दा पनि सहकारी ब्याङ्क छ, सहकारीको पनि सहकारी ब्याङ्क छ। अब त्यसलाई चाहिँ परिभाषामा राख्ने बित्तिकै होइन, सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्कै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरूबाट अर्थात् तपाईँको अरू ब्याङ्कबाट जुन कारोबारमा मुद्दा चल्छ त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ, अपराधीहरू उम्किन पाउँदैनन्। त्यो परिभाषामै राख्नुपर्छ जस्तो लाग्छ मलाई, माथि परिभाषामा, किनभने तल त्यो डेफिनेसनभन्दा माथि परिभाषामा राख्यो भने सधैँ सबैका लागि त्यही भइगयो नि त, परिभाषाभित्र आयो भने। मेरो यही हो राय।
धन्यवाद।
चेक अनादर र यो ब्याङ्किङ अपराधको विषयलाई अलि डिफाइन गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भयो भने धेरै कुराहरू मिल्न जान्छन् जस्तो लाग्छ। यो चेक अनादर भनेपछि जुनसुकै सङ्घ संस्था, सहकारी या राष्ट्र ब्याङ्कले मतलब चाहिँ जारी गर्ने चेकलाई बुझाउने ढङ्गले यसको व्याख्या हुनुपर्छ। र ब्याङ्किङ कसुर भनेको ब्याङ्कसँग सम्बन्धित अब अपराध भयो, प्रोक्सी सही, प्रोक्सी चेक लगायत हैन, यी चिजहरूलाई अपराधको रूपमा चाहिँ राख्नुपर्छ। त्यस पछाडि तल सङ्घ संस्थाले नि के गर्छन् त भन्दाखेरि चेकभन्दा बाहेकका अरू कसुरहरू चाहिँ उनीहरूको आफ्नो सहकारीले आफ्नो सहकारी नियमअनुसार, वित्तीय संस्थाले वित्तीय मतलब चाहिँ नियमअनुसार आफ्नो ढङ्गले राख्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ चेक अनादर भन्दाखेरि अनादरसँग सम्बन्धित अलिकति व्याख्या गर्यो भने यो होलमा मिल्न जान सक्छ भन्ने लाग्छ हैन। राष्ट्र ब्याङ्कदेखि लिएर अनि सहकारी वित्तीय संस्थाले जसले चेक चाहिँ जारी गर्छन् त्यो चेक चाहिँ अनादर कसुरभित्र, कसुर त दुइटै कसुर भए, अपराध पनि कसुर भयो, अब अनादर पनि कसुर भयो भन्दाखेरि यसो गरेर लिएर जाँदाखेरि चाहिँ यो यसलाई समेट्न सकिन्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। यो त कस्तो हो भने यो सूचनै दिनु पर्दैन भन्ने धारणा हो मेरो चाहिँ। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धाराले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसँग सूचना दिने, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्ज पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भयो हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने, त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गरेर भने चिठी चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ।
मैले सभापतिज्यू,
हस्, धन्यवाद सभापतिज्यू।
मान्य भगवती चौधरीज्यू।
मैले खासमा भन्न खोजेको अब सबै खाले अब चेक दिँदाखेरि त्यो चेक।
ठिकै छ, तर त्यो 30 दिन कहाँबाट गणना हुने भन्ने कुरा चाहिँ ठोस गर्नुपर्छ होला। उसलाई सूचना दिएको भन्ने कि होइन, त्यो चाहिँ त्यो अलि ठोस गरिदिनुपर्छ। चेक काटेकोले दिने कि या ब्याङ्कले खबर गरेको दिनलाई मतलब मान्ने कि कसलाई मान्ने भन्ने कुरा चाहिँ हुनु पर्यो, नत्र फेरि त्यो चाहिँ समस्या बन्न सक्छ होला भन्ने लाग्छ। अब यो चाहिँ जानकारी दिने, पैसा हाल भन्ने, किनभने उठाउने मुख्य कुरा हो, कारबाहीतिर जाने भन्दा पनि ऊबाट चाहिँ मतलब चाहिँ लगेको ऋण उठाउने कुरा चाहिँ मुख्य भएको हुनाले उठाउन चाहिँ यो राम्रै ऊ हुन्छ जस्तो लाग्छ मलाई। यति भन्नु।
धन्यवाद।
म सानो कुरा राखौँ। एकदम चेक आफै पैसा हो भन्ने बुझ्छ र सरकारको मान्यता प्राप्त पनि भयो र त्यो चेकलाई फेरि पनि गुमराहमा राखेर गर्नेहरूको लागि त यो सूचना फुचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ। त्यति मात्र होइन, यो स्वदेशी या विदेशी जुनसुकै नागरिक एउटै हुन्छ कि अझै पनि त्यो पनि म आफै अनभिज्ञ नै छु। विदेशीले त्यस्तो गर्छ भने यो ब्याङ्किङ कारोबार, त्यो डिजिटल कारोबार यिनीहरूबाट गर्छ भने पछि त झन् यो अहिले देखेको डिजिटलभन्दा अर्को नाम गरे डिजिटल आउला, ती समेत उल्लेख गरेर यतिसम्म गर्नुपर्छ कि ती अपराध ठहराएर हदैसम्मको सर्वस्वसहित आजीवन जेलमा हालेर त्यसको सम्पत्ति सबै राष्ट्रियकरण गरेर योसम्म नगर्दासम्म त हामी सक्दैनौँ। गर्नु त गर्छ, हामी सक्ने होइन, अनि फुत्किन्छ। यो व्यवहारिक रूपमा त मान्छेको थाहा हुँदैन, सही हो, कहिले 30 दिन चाहियो, 40 दिन चाहियो होला, 10-20 दिन चाहियो होला, त्यो ठिक थियो। अपराध नै नियन्त्रण गर्नको लागि त ठोस गरेर नजाँदासम्म, कडाभन्दा कडा कारवाही कानुन नबन्दासम्म हुँदैन। जस्तै न्यायालयकै पनि ऊ गर्नु पर्यो भने उदाहरणको लागि है, यहाँ विषय अन्तर गए पनि स्वतः लोकसेवाबाट जुन ढङ्गले आएको र राजनीतिक नियुक्तिबाट अदालतमा न्यायाधीश गरिसकेपछि त्यसले कसरी दिन्छ भन्ने कुराहरू यी सबै भयावह छ। म त डर लाग्छ है, खतरा छ। तर पनि अब हामी एक प्रकारको हाम्रो क्षमताले हुतीबुतीले यो समितिले कतिसम्म हुन्छ राम्रै तरिकाले गर्ने कोसिस त गरौँ क्यारे। अझै पनि थप प्रष्ट कानुनविदहरू छ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सल्लाह गरेर एक राम्रै गरौँ जे होस्, नत्र मेरो लागि त यो एकदम कडाभन्दा कडा जानेतिर मात्रै छ मेरो सोच त। यही हो, धन्यवाद।
धन्यवाद।
यो वा र र भन्ने शब्द अघि जसरी हामीले हटायौँ सुरुमा, यसले कानुनलाई के गर्छ भने कानुनका कतिवटा हात भन्ने छ नि, यो घुमिफिरी रुम्जाटार भने जस्तै यो ठ्याक्कै त्यही हो। यो चेक भनेको त के हो भने हामीले त संस्थाबाट मान्यता प्राप्त भइसकेपछि, त्यही भएर म अरू माननीयज्यूलाई पनि भन्छु, यो सामान्य कुरा होइन। यो भोलि आउने आर्थिक रूपमा भोलि नेपालको एउटा भविष्यको कुरा छ। आज कतिपय व्यापारीहरूले पैसा दिन्छ, सामान दिन्छ, चेक दिन्छ, चेक लगा जाऊ, पुलिस कहाँ जाऊ, बा भन्या मान्ने खालको प्रहरी छ भने बिचरा मुद्दा चलाउन समाउँछ, छैन भने अनादरमा हाल्छ, अदालत जाऊ, अदालतबाट ल्याऊ, बिचरा त्यो पैसा उठाउँदाखेरि उसको जीवन नै बर्बाद हुन्छ। यसमा हामीले अहिले कानुन बनाउँदाखेरि स्पष्ट कुरा यो दफा 3 को, यो हाम्रो 4 को उपदफा 3 मा जो कुरा स्पष्ट छ, यो 30 दिने हदम्यादहरू हुनु हुँदैन। चेक कसैले अनादर गर्यो, कसैले तपाईँको ब्याङ्कमा पैसा नभएको चेक दियो भने सिधै तपाईँको त्यो क्यान्सल हुने, सिधै तपाईँको मुद्दा चल्ने। यहाँ तपाईँको 30 दिनको म्याद, 6 महिनाको म्याद, यसले के हुन्छ भने हामीले कानुन बनाउँदाखेरि मैले अघि पनि भने अपराधीहरूलाई संरक्षण गर्ने हिसाबले हामीले कानुन बनाउने हो जस्तो मलाई लाग्दैन। अपराधलाई कसरी नियन्त्रण गर्ने र अपराधीलाई कसरी कानुनी कटघरामा उभ्याउने भनेर हामीले छलफल गर्ने ठाउँ हो यो। त्यो भावनाले यसमा चाहिँ 30 दिने म्याद नराखौँ, सिधै कारबाही गर्ने कुरा गरौँ। हस्, धन्यवाद।
धन्यवाद मान्य जुली कुमारी महोदय।
मेरो प्रस्ताव यही छ, अरूहरूले पनि यसमा समर्थन गरिदिनु होला। मेरो यही।